जेएफएल उठाउँदा हुन्छ?
हुन्छ हजुर, हुन्छ।
खै त जेएफएलमा त मुभमेन्टै हेरेको होइन यार, 3 दिनदेखि 4 दिनदेखि यस्तै छ, के भयो?
हेलो दाइ, जय सियाराम।
जय सियाराम हजुर।
दाइ जय सियाराम।
जय सियाराम भनिसक्यो हजुरले, सुन्नु भएन।
हेलो दाइ।
दाइ के दाइ यो जिएफसीएल लिने बेला भयो कि भएन दाइ?
लिने बेला त सबै लिने बेला नै हो नि मेरो साथी।
हेलो।
दाइ अस्ति त 2 लाख लस भएर सेल गरिदियो दाइ, फेरि लिने अब।
हेलो सर, जय सियाराम।
जय सियाराम हजुर।
सर सुन्नु न, मैले एनएफएस 1760 डब्लुएसिसी छ, यो विदिन 3 मन्थ त त्यति पुग्ला नि?
30,000 किता चाहिँ कारोबार भएको छ, एभरेज कारोबार छ लाइफमा। त्यस पछाडि इन्भेस्टमेन्टमा चाहिँ इएनएल भन्ने चाहिँ बढेको रहेछ, अरू सबै घटेको रहेछ। इन्भेस्टमेन्टमा सबै घटेको रहेछ, खासै हेर्नु परेन। होटलमा एउटा फन्डामेन्टल चाहिँ कुन रहेछ भन्दा ओरिएन्टल होटल चाहिँ फन्डामेन्टल रहेछ, यो चाहिँ घटेको रहेछ। बाँकी झन्डीमारहरू चाहिँ चन्द्रगिरी, सिटी, केडिएल, एसएचएल, तारागाउँ सबै बढेको रहेछ हेर्नुहोस्। तर एकदम भोल्युम एग्रेसिभ चाहिँ छैन यिनीहरूको पनि। अब फाइनेन्समा चाहिँ नि चारवटा फन्डामेन्टल रहेछ, त्यो चाहिँ जानकी, पोखरा, आरएलएफएल र एसएफसिएल, यो चारवटा चाहिँ फन्डामेन्टलवाला रहेछ, घटेछ। अनि झन्डीमारहरू चाहिँ बिएफसी, सिएफसिएल, जिएफसिएल, जिएमएफआइएल, गुफल, आइसिएफसी, एमएफआइएल, एमपिएफएल, एनएफएस, प्रोफाइल। साँच्चै मैले आइसिएफसीको एउटा कुरा सुनेको थिएँ सरहरू है, यसले चाहिँ नि खै के जारी गर्ने, यो ऋणपत्र जारी गर्ने भएको छ फेरि पनि भन्ने सुनेको थिएँ। अब आइसिएफसीले चाहिँ नि ऋणपत्र चाहिँ नि ड्याङ्का ड्याङ चाहिँ नि बेचेर त्यहाँबाट चाहिँ नि पैसो ल्याएर चाहिँ नि लगानी गरेपछि मालामाल नै हुन्छ होला जस्तो लागेको छ। आइसिएफसीको चाहिँ नि त्यस्तो देखिएको छ। अनि अलिकति बढी कारोबार भनेमा चाहिँ एनएफएस 83,000 किता रहेछ, अरू चाहिँ एभरेज नै छ। डेभलपमेन्ट ब्याङ्क त अब कोब्रा भनेको 72,000 किताको कारोबार छ, अरू चाहिँ सबै एभरेज नै छ। अलिक हाई नै 40-50 हजारको राम्रै कारोबार छ डेभलपमेन्ट ब्याङ्कमा। त्यस पछाडि अब यो ट्रेडिङ त के हेर्नु, यसमा चाहिँ नि बिबिसी चाहिँ रातो छ, अरू केही पनि छैन। साल ट्रेडिङको कारोबार के अनचेन्ज भएको रहेछ। अनि अदर्समा अब तपाईँको एमकेसिएल र एनडब्लुसिएल, मुक्तिनाथ कृषि र चाहिँ यो वेयर हाउसिङ भन्ने चाहिँ बढेको छ। बाँकी एचआरएल, एनआरआइसी र एनटिसी यो तिनटै चाहिँ नि घटेको छ। आज यस्तो हाई क्याप तिनवटा कम्पनी घट्दाखेरि पनि मार्केट रातो बनाउनमा चाहिँ दिपु दाईलाई चाहिँ सलाम गर्न चाहन्छु। हेर्नुहोस्, एचआरएल पनि, एनआरआइसी पनि, एनटिसी पनि र कुरुपै घट्दाखेरि पनि मार्केट हरियो हुनु भनेको चाहिँ दमवाला मान्छेले नै त्यो गर्न सक्छन् भन्ने कुरा आयो। माइक्रो फाइनेन्समा चाहिँ नि एएनएलबी आत्मनिर्भरमा चाहिँ 13,000 किताको कारोबार भएको छ, अलिकति हाई कारोबार भनेको। अनि एसएलबिएसएल भन्ने चाहिँ नि 16,000 किताको कारोबार भएको छ। अरू चाहिँ एभरेज रूपमा रहेछ, अरू चाहिँ एभरेजमै रहेछ, फन्डामेन्टल्ली नै रहेछ अरू चाहिँ सबै। माइक्रो फाइनेन्सको पनि आत्मनिर्भर र एसएलबिएसएल यो दुईवटा देखियो। अनि अर्को भनेको मलाई 8,000, 6,000, 5,000 नर्मल छ, अरू सबै नर्मल छ जुन माइक्रो फाइनेन्सको। म्यानुफ्याक्चरिङको एचडिएल चाहिँ नि 87,000 किताको चाहिँ कारोबार भएको छ, एचडिएल राम्रै कारोबार भएको छ। अनि घराइको चाहिँ 26,000 किता कारोबार भएको छ।
अरू चाहिँ नि एचडिएल र घोराई छ। अब यो बिएनएल र बिएनडी भनेको त 10-20 किताको कारोबार हुने हो, यो पनि भइहाल्यो। अब प्रमुख सेक्टर हाम्रो रह्यो हाइड्रो पावर र चाहिँ ब्याङ्किङ रह्यो। ब्याङ्किङमा जसोतसो चाहिँ नि आफ्नो के भन्छ चाहिँ नि हरियो देखाउन सफल रहेको चाहिँ नि Himalayan bank, Nepal bank, NICA, NMB, Sanima, SBI, SCB राजाहरू चाहिँ हरियो भएछन्।
यो ब्याङ्कहरूलाई दिनदिनै आफ्नो सेयरको भाउ कति भनेर ख्याल हुन्छ कि नै होला? त्यति ध्यान गर्छन् कि नै? हाम्रो सेयरको भाउ आज घट्लायो घट्लायो, बाइहाल बाइहाल भन्ने खालको त्यस्तो हुन्छ कि नै हुन्न होला है?
हजुर हजुर, कसले?
ब्याङ्कलाई के, ब्याङ्कलाई सेयर होल्डरलाई मात्र चिन्ता हुने हो।
हुँदैन, कसैलाई केही चिन्ता हुँदैन। हेर्नुहोस्, कर्मचारीहरूले तलब पड्काएकै हुन्छन्, प्रमोटरले चाहिँ यसो वर्षमा एकचोटि बोनस खान पाइहाल्छन् अलिअलि। चिन्ता भनेको त यही ट्रेडरलाई मात्रै हो कि इन्भेस्टरले पनि पहिल्यैदेखि 5-7 वर्ष अगाडिदेखि किनेर आनन्दसँग वाक चाहिँ छैन 100-150 रुपियाँ वाक बनाएर बसेकै हुन्छन्। चिन्ता भनेको त यही तपाईँ हामी जस्तो एउटा ट्रेडरलाई मात्रै हो।
विदेशमा त कस्तो देखाउँछ, हाम्रो सेयरको भाउ घट्न लाग्यो, अब हामीले उ गर्नुपर्छ भन्दै पुरा ड्रामा गरेर यस्तो बढाउनलाई के के गर्छन्। यहाँ चाहिँ त्यो हुन्न।
होइन, त्यो हाम्रो चाहिँ नि जस्तै हाम्रो विनोद चौधरीजी हुनुहुन्छ हाम्रो नबिल ब्याङ्कको, उहाँले चाहिँ सायद प्लान गर्न सक्नुहुन्छ क्या, जस्तै म चाहिँ मेरो कम्पनीलाई नम्बर वानमै राख्छु, अरू कसैलाई चाहिँ अगाडि बढ्न दिन्न भनेर चाहिँ यदि नबिल ब्याङ्कको प्राइस चाहिँ नि घट्न आँट्यो भने यसो।
खेलाडीले उचालेको सेयर मात्रै किन्छौँ है भनेर पछाडि लाग्ने लगानीकर्ता छन् नि यहाँ त।
हाम्रा खेलाडीले उचालेका कम्पनी किन्छु भन्ने छ नि, धेरै छैनन्।
लो क्याप किन बढ्छ त मात्र किन?
लो क्याप किन बढ्छ भने नि, लो क्याप भन्दा साथ तपाईँको थोरै किता हुन्छ।
थोरै किता हुन्छ अनि त्यसपछि मजाले पैसाले पेलेर उचाल्न मिल्छ।
जहाँ पनि दुर्लभ चिजको महत्त्व बढी हुन्छ। हेर्नुहोस्, सुन संसारमा थोरै पाउँछ नि, सुनकै भाउ महँगो छ। हेर्नुहोस्, लो क्याप भने सुन हो, बुझ्नुभयो नि?
लो क्याप सुन हो।
एकछिन, म मेरो बुझाइमा मेरो आफ्नो व्यक्तिगत म राख्दैछु। लो क्याप भनेका अहिले हामी यहाँ 100 जनाले छ नि, मानौँ कुनै कम्पनीको लो क्याप भन्दाखेरि यहाँ 6 लाख किता 7 लाख किता भन्ने पनि छन्। अनि यहाँ लगानीकर्ता छ नि, भन्नलाई 65 लाख भनिन्छ, सेकेन्डरी मार्केटमा गर्ने 15-20 लाख लगानीकर्ता होलान्, प्रत्यक्ष अप्रत्यक्ष होइन। भनेपछि 15 लाख लगानीकर्ताहरूले 7 लाख किता लिनु पऱ्यो भने त एक एक किता नि नपुग्ने भयो।
हजुर।
भने यसरी यहाँ 100 100 किता मात्र किन्ने हो भने पनि नि यहाँ सर्टेज हुन्छ त्यो सेयरको जुन छ नि डिमान्डै हुँदैन, मतलब त्यो कसैले पनि बेच्न ल्याउँदैन क्या। त्यति गर्दाखेरि अनि त्यहाँबाट बजारमा त्यहाँ डिमान्डै छ, मतलब के अरे ऊ नै छैन, के अरे के भन्छ त्यसलाई, सप्लाई नै छैन भनेपछि त त्यसको माग त के अरे बढी हुने भयो, त्यसको हाई प्राइस त हाई हुने भयो नि त। त्यसै गरी लो क्याप र हाई क्यापमा कुरा गर्दाखेरि हाई क्याप जसरी बैङ्कका कुरा गर्नुहुन्छ नि, बैङ्कका चाहिँ होइन करोडौँ किता छन्।